हेलो साथीहरू, नमस्ते। आज पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। अनि मेरो च्यानलमा हमेसा चाहिँ हजुरहरूलाई स्वागत छ। अनि म एकदमै ठिक छु, हजुरहरू पनि सबै राम्रै आरामै हुनुहुन्छ होला भन्ने मलाई आशा छ। आज चाहिँ यहाँ ब्याचलर्स क्याफेमा हामी चाहिँ यसो भिजिट गरौँ भनेर चाहिँ यहीँ नजिक हुँदाहुँदै पनि हामी यसो भेट्न पाएको थिएन साथीहरू। त्यसले गर्दाखेरि हामी यता यसो भिजिटको लागि आइपुगेको छौँ साथीहरू। चाहिँ हेरेर इन्जोय गर्नु होला है। अनि भाइले चाहिँ चट्ट अर्डर सर्डर लिइहाल्ने, welcome गर्ने चट्ट रहेछ। यसो बस्ने खाने पनि सिम्पल मजाले। कलेज पढ्ने भाइहरूले खोलेको रे, राम्रो रहेछ। यस्तो यहाँनिर चाहिँ यस्तो यस्तो आफ्नो पोइन्ट के अरे ओपिनियन, पोइन्ट अफ भ्यू आफ्नो हुन्छ नि, आफ्नो आफ्नो थट, आफ्नो आफ्नो कुनै कुराहरू भनाइ छ भने यहाँनिर। अनि फेरि खानपानको बारेमा यहाँ कस्तो छ यस्तो ट्याक्क लेखेर यसो टाँस्ने एउटा सानो त्यो नोट रहेछ, त्यसमा लेखेर ट्याक्क टाँस्ने रहेछ जो कस्टमर आए पनि यहाँनिर। त्यो देखेँ मैले चाहिँ, राम्रो लाग्यो, खुसी लाग्यो। उहाँले पनि बेसब्री से इन्तजार गर्नुभएको छ खानेकुराको। हामीले अर्डर दियौँ आउँदा आउँदै। फेरी टेल पनि, फेरी पनि त्यहाँ एकदम ब्युटिफुल फेरी पेन्टिङ गरेको रहेछ, कति राम्रो। म चाहिँ मक्खै छु साथीहरू, सानो सानो ठाउँमा चट्ट सिम्पल, अब होइन धेरै खर्च जकिजाको नगरिकन। तिमी मायामा धोका खान सक्छौ तर हाम्रो मोमोमा कहिले पनि धोका खान सक्दैनौ। हामी क्लासमा फेल हुन सक्छौँ तर टेस्टमा हुन सक्दैनौँ। ब्याचलर्स क्याफेले आफ्नो बनाइराख्नु भएको छ। म चटपटी खाएर एकदमै टेस्ट लिन जानु, फर्स्ट टेस्ट, वाउ यति मिठो छ साथीहरू, यति मिठो छ। बयान त अब गर्नै पर्यो होइन, मिठो छ, जे होस् ट्वाक छ, ट्वाक्क मिठो सिम्पल ड्राईवाला चटपटे रहेको छ। यस्तो खाला सिम्पल मिठो छ, त्यस्तो साह्रो हुन्छ नि त्यस्तो अरू धेरै चिजहरू राखेको छैन, ठिक्क दुई चारवटा कुराहरू राखेर चट्ट बनाएको छ। अनि उहाँलाई चाहिँ जुस चाहियो, जुस कोल्ड ड्रिङ्क्स चाहियो भन्दै हुनुहुन्छ। म चाहिँ जिब्रो पड्काइ पड्काइ खाएँ साथीहरू। हजुरहरूलाई पनि मुखमै पानी आउलाखेरि खाएको देखेर होइन, चटपटे खाएको देख्दा कसलाई पनि आउँदैन र होइन। एकदमै चटपटेको त जो कोही पनि लभर हुनुहुन्छ, चटपटे मोमो भनेपछि जो कोही पनि लभर हुनुहुन्छ जस्तो लाग्छ मलाई। म पनि एकदमै हो। फर्स्ट बाइटमै अब उहाँलाई के भयो, पिरो भयो कि तातो भयो? तातो भयो होला। तातो तातो एक बाइट लिएको त म त चटपटी पनि खाँदैछु साथीहरू, सबै भ्याउनु पर्यो, फाल्ने त कुरै भएन। चिसो पानी खाँदै चटपटी खाँदै मोमो खाँदै हेर्नु न, वाउ मोमो तातो तातो झोल मोमो साथीहरू, भाइहरूले बनाएको, पढ्ने ब्याचलर पढ्ने भाइहरूले बनाएको नि त, बिहान कलेज पढ्ने ठ्याक्क दिउँसो आएर हामीलाई बनाएर यसरी सर्भ गर्ने। म चाहिँ यति मजाको राम्रो मिठो रहेछ, जे होस् जानेको कि कति जानेको एउटा सिप हो नि साथीहरू यो पनि। म त खाएर एकदमै मजा लिँदैछु, एकदम खुसी लाग्यो, टेस्टी छ। वाउ यो झोल मोमो पनि खत्रै छ के। फेरि पनि भिजिट गर्नेछु पक्कै पनि, जाँदा जाँदा भ्याउँदा भ्याउँदा पस्नुपर्छ त्यहाँनिर जस्तो लाग्छ मलाई। नास्ता खाएपछि साथीहरू हामी चाहिँ यतातिर यसो हेर्नु न, यहाँ कति राम्रो गाडी थियो, मैले राम्रोसँग देख्नै पाएन, सानो गाडी के त्यो सायद ग्यारेज के हो यो, कस्तो राम्रो गाडी माथिपट्टि राखेको के, कस्तो मन पर्यो। अब मोमो र चटपटे खाएको मुख लपलपाउँदै आफू त अब गइयो यसो डाँडातिर हावा खान, यसो भ्यू पोइन्टतिर यसो सर आकाश खुलेको बेलामा, खुल्न त अब ठिकै खुलेको, त्यस्तो साह्रो छैन, मौसम पनि एकदम शीतल भएको बेलामा आफू त लागियो जङ्गलतिर साथीहरू। यसो हावा पनि हरहर खाम, त्यस्तो पानी पनि नपरेको, घाम पनि चर्को नलाग्यो, एकदम राम्रो मौसम छ। यो चाहिँ बँदेल पोखरी हो, अब बङ्गुरको आइटमहरू खान सक्नुहुन्छ। लागियो उकालोतिर साथीहरू, यस्तो राम्रो ग्रिनरी यस्तो राम्रो छ कि यहाँनिर पुग्यो भने त स्वर्गै हो साथीहरू। हामी कहाँ छौँ जस्तो लाग्छ कि यहाँनिर बजारमा बस्दा बस्दा, सिटीमा बस्दा बस्दा वाक्क परेको हुन्छ नि त, त्यही भएर।
कस्तो राम्रो छ हेर्नु न। म त हरहर हुँदै खुसीले गदगद हुँदै वाहु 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 गर्दै यो म्यान गर्दै हिँडेको छु साथीहरू। यस्तो रमाइलो, यस्तो सिनमा, यस्तोमा को खुसी हुन्न साथीहरू? जिन्दगीमा चिल गर्न चाहिए, खुस होना चाहिए, हैन? Oh my God, greenery कस्तो राम्रो हरियो देखेको। आमामामामा, कति हरियो देखेको है आमामा। नुवाकोटको डाँडामा सरर हावा खाँदै, यस्तो राम्रो ग्रिनरीसँग हरियालीसँग रमाउँदै guys, यो man, enjoy life, life everywhere. Oh my God, यस्तो राम्रो। पुग्दैछौँ साथीहरू, उकालो चढ्दैछौँ साथीहरू। अब यस्तो शीतल हरहर हावा आइरहेछ यहाँनिर चाहिँ। अलि बुटवलको भ्यू देखिन थालिसक्यो। आज चाहिँ अलि क्लियरै छ। यहाँनिर चाहिँ अस्ति नै गाडी दुर्घटना भएको थियो नि त, यहाँदेखि खसेको थियो। त्यसपछि यहाँ ग्याबिङ लगाएर पुरा वाल उठाइएको छ साथीहरू। ठ्याक्क टर्निङ पोइन्टमा अलि डेन्जरै छ, बाटो अलि टाइट छ नि त, त्यसले गर्दाखेरि अलि सेफ फिल भइरहेछ अहिले चाहिँ जाँदाखेरि। त्यस्तो मस्ट बाटो भएको भएर अझै पनि कम्प्लिट हुने बाँकी नै छ, त्यो त्यति काफी छैन। आकाश हेर्नु न, बादल, घाम त झन् यत्रो हराइराखेको। त्यसपछि उकालोमा चढ्दैछौँ साथीहरू हामी घ्यारा गर्दै। घामको डल्लो हेर्नु के, घामको डल्लो माथि। अनि हामी चाहिँ यहाँ झर्दैछौँ साथीहरू। ओहो हो हो, ओ my God, यता माथि जाने बाटो हो यो चाहिँ। यता पार्क अरे के साथीहरू, पार्क नयाँ अहिले त बोटोली बजारबाट च्याट्ट हावा खान सर आउने ठाउँ। घाम देखिला देखिला भयो, अघि तकन त पानीको छिटा छिटा जस्तो थियो, अघि तकन अलिअलि पानी छिटा जस्तो थियो, छिटा जस्तो थियो। अहिले त घाम लाग्ला लाग्ला भयो। यो हल्का कौवा कौवा उडेको हेर्नु त, कौवा। Oh my God साथीहरू, यस्तो छ हालत, यस्तो कौवा उडिरहेको छ कति। यहाँ छ पार्क जाने ठाउँ। यो चाहिँ नयाँ गाउँ बेलबास, बेलबास नयाँ गाउँको बजार हो। टुवालो लागेको हेर्नु न, पुरा कुहिरो लागेको कुसु जस्तो। ल ल ल ल ल ल ल ल हाइवे साथीहरू, बाट आइयो हामी चाहिँ। यता भित्रभित्र यस्तो छ क्या, जङ्गलको निचे यति राम्रो सहर बजार, नजिकको हिल छ है। म चाहिँ यतातिर यो नयाँ बन्दै गरेको पार्कतिर जान्छु साथीहरू। यस्तरी बनाएको रहेछ क्या, खुड्किलो छ। खुड्किलो भनेपछि त्यही हो साथीहरू, टाटे टाटे गर्दै जानु पर्यो। यस्तो ठाउँमा पुरा खन खन गरेर च्यात्तै बनाउनु ला। ओइ ढुङ्गै पल्टायो के पल्टायो, त्यहाँ त घद्राङ हुद्रुङ गर्छन् है साथीहरू। यस्तो छ वहाँ राजा साहब वहाँ गएर कुर्दै मलाई यहाँ केही लेख्ने होला। नुवाकोटको फेदी हो साथीहरू, यो चाहिँ फेदी। कोही त्यहाँ भिरमा झन् ढुङ्गा पल्टाउँदैछन् टटाङ टटाङ गर्दै। कहाँबाट आएको त नि आउनु नि यस्तो डेन्जर बाटो।
युट्युब छ तपाईँको?
युवा सिक्दाली छ,
ल ठिक छ, ठिक छ।
भिजिट गर्नु सक्नुहुन्छ।
ल हुन्छ, मैले गरौँ।
एउटा भाइरल बाबु भेटिनु भयो अनि कहाँ हो रे घर, पहाड कहाँ हो भनेर सोध्न थाल्नुभयो फेरि। यहाँ पढ्न बसेको होला सानो सानो। अब टिकटकमा अहिले एकदमै भाइरल भएको छ नि त यो बाबु हो, बाबु गाउँले टोनमा बोल्ने, उतै गुल्मीतिरको हुनुहुँदो रहेछ। अनि चिना परिचय चिनाजानी परिचय हुँदैछ हाम्रो उहाँ राजासँग, कहाँ हो भन्ने कुरा। हाम्रै गाउँतिर हुनुहुँदो रहेछ, आफ्नै गाउँठाउँतिरको, मतलब यताउता वरपरको हुनुहुँदो रहेछ। अनि साथीहरू त्यही हो, हामी चाहिँ यहाँ पार्कमा एउटा भाइरल भाइसँग भेट भएको भएर त्यही कुराकानी गर्दै थियौँ। अब अगाडि बढ्दैछौँ साथीहरू।
मास्क लगाएर हेर्दाखेरि।
काशी मधेस, यो त पुरै अञ्चलको, ए के अरे अञ्चल अरे प्रदेशको नामसहित रहेछ नि। कोशी, बागमती, मधेस, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम। हाम्रो सानोलाई यस्ता यस्ती यस्तो पार्क रहेछ साथीहरू, बन्दैछ अझै। यहाँनिर अब यस्तो यस्तो यहाँ फुल बोट बिरुवा हुनेछ साथीहरू। भोलि पर्सि दुबो सुबो हरियाली चट्ट हेर्ने ठाउँ हुनेछ यहाँ चाहिँ पक्कै पनि। भर्खर भर्खर निर्माणाधीन अवस्थामा छ यो। वाउ, बुटवलको भ्यू हेर्न सक्नुहुन्छ अब चाहिँ हजुरले। यो बुट्टाले गर्दा अलिकति यो यतातिर सालको बुट्टा रहेछ क्या। ए नेपालको नक्सा त यहाँ गैँडोहरू रहेछ पुरा। यो कुहिरोले नछोडेको फेरि तल तल। यो बेलबास नयाँ भयो के र। यतापट्टि बटौली बजार पुरै कुहिरो लाएर। यता त अझै छेउसम्म लानुपर्ने हुन त डेन्जर भएर होला। बोटले छेक्दो रहेछ यहाँनिर त, यस्तो छेक्दो रहेछ। माइला घर अब काट्छ क्या यो उसले त, यस्तो यस्तो रहेछ कि यहाँनिर त काट्नु पनि सक्दैन होइन यस्तोले त, यस्तोले त। My lord, my lord, Batauli बजार हेर्नुहोस् साथीहरू, सलल त्यहाँ 9-10 तले घर बन्दैछ। अझै कुनासम्म देख्न पाइएन, ज्योतिनगर लक्ष्मीनगर अलि राम्रोसँग देख्न पाइएन। पुरै बोटले छेक्दो रहेछ जङ्गलले। जे जति मिल्छ सकिन्छ। यही हो साथीहरू। अब यस्तो पुरा उमालो र कुहिरोले लाएर जङ्गल हेर्नु न, रामनगरको जङ्गल, तिनाउ खोला। ओहो हो हो हो, बस्ती बसेर बस्ती बढेर राम राम। यो हाइवे, पाखा पानीको हाइवे साथीहरू। आमामा बेलबास पुरा। यो हो नुवाकोटको फेदीमा भएको बुटवल भ्यू टावर, भ्यू टावर होइन भ्यू पोइन्ट हो साथीहरू। यस्तो चट्ट परेको, अहिले त पुरा राम्रो पार्क बनाएर रहेछ, बन्दै रहेछ, जे होस् भर्खर भर्खर बन्दैछ, त्यही पनि ओपन भएको भएर हामी चाहिँ गइहाल्यौँ। फुलबुट्टा भरेर चट्ट परेको छ नि साथीहरू अहिले त। आमामामा यस्तो राम्रो बनाएको। पहिला चाहिँ यहाँ कचरा फालेर सिसा कति फोहोर प्लास्टिकहरू कति हुन्थ्यो, अहिले त चिटी च्याट पारेको रहेछ साथीहरू। कति राम्रो दामी दामी भ्यू देखिने बुटवलको चट्ट, आकाश खुलेको बेलामा, कुहिरो नभएको बेलामा चट्ट यस्तो देखिन्छ साथीहरू। हेर्नु, हामी जाँदा पनि भाग्यले यस्तो खुलेको मौसम पाइयो साथीहरू, घाम पनि नलागेको चट्ट परेको मौसममा गइयो, गइहाल्यो, यसो खुर्र लागिहाल्यो साथीहरू। हरहर हावा हुँदा हुँदै पनि या अब त्यता जाने बित्तिकै बन्द भयो नि। धौलीबाट आउनु त बल्ल हावा खुल्छ। यहाँ पुरै छेकेछ सालले, हावाको टेस्टिङ चलिरहेको छ। यहीँ पोइन्ट डाँडा भयो, उता गएपछि गर्मी छ। जाने।
हरहर हावा हुँदाहुँदै पनि जानुपर्ने भयो साथीहरू। म चाहिँ अब यो नुवाकोटको फेदीमा यत्रो पार्क बन्दैछ, पछि चट्ट बनेपछि पक्कै पनि म आउनेछु फेरि पनि। भाइ भाइ गैँडो गैँडो नेपालको नक्सा। यहाँ चाहिँ बच्चाहरूलाई ल्याएर यो के भन्छ परदेश पढाउने जस्तो बनाएछन्, ठिक गरेछन्। यहाँ चाहिँ यी सातवटा प्रदेशको नामसहित नेपालको नक्सा छ यहाँ चाहिँ। देख्न सक्नुहुन्छ खत्रै नयाँ नौलो बस्ने। यसमा पनि छानाहरू बन्छ होला भोलि पर्सि होइन, यस्तै ट्रस्ट यहाँनिर। ओ सेतो गाई, कामधेनु गाई पनि रहेछन्। यो त उतातिर यो उसमा ताल गएको थियो नि वहाँनिर तालमा, त्यो ताल जगदीशपुर तालमा पनि यस्तै यस्तै खालको उयो यस्तो खालको बस्ने थियो, सेम त्यहीँ जस्तो यहाँ लाग्यो मलाई। यो नौलो चाहिँ यो लाग्यो, राम्रो छ, ठिक छ, भेरी गुड। गैँडो यता छन्, ए यता त हात्ती सात्ती मयुर पुरा खत्रै पार्क छ साथीहरू, यहाँ बनिरहेछ बस्न। अझ घाम शीतल गऱ्यो भने अझ राम्रो डुल्नको लागि होइन, किनकि यो तलै हो नि त माथि। ओहो त्यहाँ बाख्रा चराउने, ओहो भिरको टाकुरामा रहेछ नि बाख्रा र मान्छे त, ओहो डेन्जर रहेछ। म त्यहाँनिर बाख्रा र भर्खर कराइराखेको थियो, ओ त्यस्तो बाख्रा मान्छे भिडमा, ओहो साथीहरू यस्तो भिरको बाटो मान्छे आउने जाने भइराखेछ। यहाँ चाहिँ नयाँ नयाँ बन्दैछ के। ऊ बाख्रा त भिड भिड झुन्डे खान। ए भगवान्, राम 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 राम, डरै छ कसरी हुन त, आफ्नो आफ्नो बानी होइन। यो सालघारीबाट अब म चाहिँ यो पार्कबाट बिदा लिन चाहन्छु साथीहरू। भन्दा भन्दै ऊ उहाँ गइसक्नुभयो मेरो राजा पनि। अब म पनि आजको भिडियोबाट, आजको भ्लगिङबाट बिदा लिन चाहन्छु साथीहरू। फेरि अर्को भिडियोमा पक्कै पनि भेट हुनेछ। हजुरहरूलाई कस्तो लाग्दैछ भिडियोहरू कमेन्ट गर्नु होला। अनि जो नयाँ हुनुहुन्छ मेरो भिडियोमा आएर सब्सक्राइब गर्न नभुल्नु होला, लाइक सेयर कमेन्ट त हुनै पर्दैन साथीहरू। See you soon in next video. Bye bye.
ल है साथीहरू, हामी चाहिँ बुटवलको भ्यू हेर्दै हेर्दै चट्ट परेको छ्याङ्ग परेको मौसममा भ्यू हेर्दै हेर्दै हामी चाहिँ ओह्रालो लाग्यौँ साथीहरू। सबभन्दा डेन्जर अलि खतरनाक भनेको यो घुम्ती हो। यो घुम्तीलाई अझै फराक बनाएको भए, अझै फराकिलो बनाएको भए अझै राम्रो हुन्थ्यो। त्यही पनि वाल लगाएर अलिक सेफ त भयो साथीहरू। माथि चुचुरोतिर टुप्पोतिर चाहिँ हामी गइएन, शीत टपटप पर्ने, अब कुहिरोहरू लाग्ने, एकदमै बादल पानी पर्ने भइरहेछ अरे। अनि आफूलाई टाइम पनि मिलेन साथीहरू। अब हामी त झर्न थालेको, यता चुचुरोतिर गइएन। Bye bye Chuchuro, see you next time in next time. आजको बेस्ट दिन साथीहरू। Take care, see you soon, bye bye.